आजको विद्यमान अर्थतन्त्रको यथार्थतालाई यसले मनन गरेर ल्याएको छ। घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने मान्यतालाई सरकारले स्वीकार गरेर आएको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
होइन, यो बजेट असाध्यै सन्तुलित छ। बजेट आजको अर्थतन्त्रको जे रियालिटी हो त्यसलाई यथार्थमा आत्मसात गरेर आएको छ। घाँटी हेरेर हाड निल्ने त्यसलाई ख्याल गरेर सरकारले बजेट ल्याएको छ र विशेष गरी उत्पादनलाई प्रोत्साहित गरेको छ। जेनजी पुस्तासम्मलाई त्यसलाई कसरी नवप्रवर्धनमा जोड्ने, त्यो पुस्तालाई मुलुकको एउटा समृद्धिमा कसरी समावेश गर्न सकिन्छ त्यो पाटोलाई विशेष यसले ख्याल गर्न खोजेको छ र राज्यको लगानी, सरकारको लगानीलाई प्रतिफलयुक्त आयोजनाहरूमा बढ्ता केन्द्रित गर्न खोजेका छन्, खोजेको देखिन्छ। र अर्को कुरा विशेष गरी विगतको के थियो भने वितरणमुखी प्रकृतिको बजेट ल्याउने जे हाम्रो परम्परा थियो त्यसलाई डिपार्चर गरेर, त्यसबाट डिपार्चर गरेर एउटा निश्चित एउटा चाहिँ दायरा सीमाभित्र बसेर बजेट आयोजनाहरूमा लगानी गर्न खोजेको त्यो देखिन्छ। 3 करोडभन्दा साना योजनाहरूलाई सङ्घबाट प्राथमिकता नदिएको कुराले यसलाई प्रमाणित गर्छ। कृषिलाई विशेष गरी कृषि उत्पादकतालाई प्राथमिकता दिने, आन्तरिक रोजगारी प्रवर्धन गर्नका लागि उद्योग धन्दा कल कारखानालाई विशेष प्रायोरिटी राख्ने र विशेष गरी राष्ट्रको स्रोत साधनमा आधारित भौतिक निर्माणहरू, चाहे त्यो सडक सञ्जालको निर्माणमा होस्, त्यसको स्तरीकरणमा होस्, मुलुकको आन्तरिक स्रोत साधनलाई बढ्ता बढुवा र परिचालन गर्न खोजेको छ र मुलुकको विभिन्न प्रकारका स्रोत साधनहरूको अधिकतम उपभोग गरेर, उपयोग गरेर त्यसको व्यवस्थापन र परिचालन गरेर समृद्धि हासिल गर्ने दिशातर्फ बजेटले प्राथमिकता दिएको छ। त्यसकारण समग्रतामा यो बजेट सन्तुलित छ। अब मुख्य कुरा भनेको हाम्रो देशको बजेटको कार्यान्वयनको पाटो आजसम्मको चुनौतीको विषय हो र यसलाई कार्यान्वयनमा लैजाने हो भने यो मुलुकको आर्थिक समृद्धिमा विकास र सुशासनको प्रत्याभूति गर्ने सन्दर्भमा पनि यसले एउटा नयाँ ढङ्गबाट यसले काम गर्न सक्छ, गन्तव्य भेदन गर्न सक्छ भन्ने लाग्छ। र अर्को मेजर कुरा भनेको यसले सार्वजनिक प्रशासनको सबलीकरणलाई पनि विशेष जोड दिएको छ, सेवा प्रवाहलाई पनि फोकस गर्न खोजेको छ र पुँजीगत खर्चलाई वृद्धि गर्नका लागि त्यसलाई अलि महत्त्व दिएको र सार्वजनिक खर्च, चालु खर्च, सार्वजनिक खर्चको नियन्त्रण वा न्यूनीकरणमा यो बजेटले विशेष प्राथमिकता दिएको छ। विभिन्न प्रकृतिका चाहिँ भेला, गोष्ठी, वैदेशिक भ्रमण यस्ता प्रकृतिबाट हुने निकै ठुला चाहिँ खर्चहरू, चालु खर्चहरू यसलाई न्यूनीकरण गर्न खोजेको, नियन्त्रण गर्न खोजेको छ। त्यसकारण समग्रतामा यो बजेट सन्तुलित छ। आजको विद्यमान आर्थिक चुनौतीहरूको समाधान दिने एउटा डिपार्चरका हिसाबले यो आएको छ, डिपार्चर दिने कोणबाट आएको छ। त्यस कारणले गर्दा यसको मुख्य कुरा चाहिँ कार्यान्वयनको विषय हो। सरकारले यसलाई कार्यान्वयन गर्ने चाहिँ त्यो ढङ्गबाट अगाडि बढ्छ।
जस्तो हजुरले यति धेरै बजेटको विषयमा सकारात्मक कुरा भनिरहँदा प्रतिपक्ष दलको सांसदसँग कुरा गर्दा उहाँले त के भन्नु भने बजेट सुन्दाखेरि केही रस नभएर निदाएर सुन्नु पर्यो भन्ने सम्मको टिप्पणी गर्नुभयो क्या।
यो उहाँहरूले चाहिँ त्यो परम्परावादी टिप्पणी गर्नुभयो। विगतमा यस्तो टिप्पणी जहिले पनि सुन्थ्यो, त्यसकारण पोहोरको टिप्पणी त्यही टिप्पणी कपी गरेर कपी पेस्ट प्रतिक्रियाहरूको थप प्रतिक्रिया दिइरहनु उपयुक्त हुन्छ भन्ने लाग्दैन। सरकारले अहिले आएको, मैले फेरि पनि भन्छु, असाध्यै सन्तुलित छ। आजको विद्यमान अर्थतन्त्रको यथार्थतालाई यसले मनन गरेर ल्याएको छ। घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने मान्यतालाई सरकारले स्वीकार गरेर आएको छ। त्यस हिसाबले यसले सार्वजनिक निजामती क्षेत्र, सार्वजनिक प्रशासनको क्षेत्रमा काम गर्ने चाहिँ राष्ट्र सेवा कर्मचारीहरूलाई पनि काहीँ न काहीँ हो तलब वृद्धि गर्न पर्ने 3 वर्ष भएको थिएन, तथापि पनि महँगी भत्तामा केही सुनिश्चितता गरेको छ। चालु खर्च घटाउनका लागि यसले नयाँ ढङ्गबाट काम गरेको छ। विभिन्न प्रकारको चाहिँ करको एउटा पासोमा परिरहेका विभिन्न पक्षहरूलाई त्यसले चाहिँ व्यवस्थित गर्न खोजेको छ। अर्थात् भनौँ, मुलुकको चाहिँ आन्तरिक उत्पादकत्व वृद्धि गर्ने, आन्तरिक रोजगारी प्रवर्धन गर्ने, विदेशी लगानीहरू, स्वदेशी पुँजीहरूको परिचालन, उद्योग धन्दा कल कारखानाहरू निर्माणमा विस्तारमा विशेष पहल महत्त्व दिने यस्ता महत्त्वपूर्ण कार्यक्रमलाई बजेटलाई पनि चाहिँ ठिक छैन भनेर देख्नु त यो त उहाँहरूको दृष्टिदोष हो भन्ने लाग्छ। धेरै धन्यवाद छ यहाँहरूलाई।